बस न।
होइन, ठिकै छ।
दिउँसो चाहिँ यहीँ बस्ने हो?
हजुर,
अनि हामी बस्न मिल्छ कि मिल्दैन यहाँ?
मिल्छ।
कस्तो कुरा यो?
यो अरूहरू फ्याँकेको हुन्छ नि, पुरानो पुरानो जति बाहिर बाहिर ल्याउँछ, फेरि यहीँ गयो भने सबै लाग्यो।
आफै पनि त्यही दिने हो?
म त होइन, मैले त यहाँ नयाँ नयाँ आउँछ, बाहिर बाहिर ल्याइदिन्छन् उनीहरू आफैले, मैले त त्यसो केही पनि गर्नु पर्दैन।
कति भयो अब
म यहीँ बसेको धेरै भएको छैन, 7-8 महिना जति नै भयो।
7-8 महिना भयो।
हजुर।
नाम के रे बहिनीको नाम के हो?
कसैले केही गर्दैन?
मेरो विष्णु अच्छा अच्छा नै। मेरो बाबा र मेरो हजुरआमा बाबासँग कन्ट्याक्ट गर्यो, त्यही पनि म घर जान चाहन्न कि, किनकि मलाई सानैदेखि मलाई पढाउनु भएन, अनि नपढाएपछि म घर जानु पनि चाहन्न। अब मेरो जाँचमा बिगारिदिने कि एकदमै, अब जाँच दिन गएको मान्छे घरबाट स्कुलबाट फर्काएर घरमा ल्याएर राखिदिने, अनि कुटे खाइयो त्यो दिन। अनि त्यसपछि म घर नगएको क्या,
हो।
आफ्नै सुटले हिँडेको मान्छे घर नगइकन।
ए
अनि त्यही भएर बरु अब केही अब त आश्रममा बसेको थियो, आश्रममा बस्दाखेरि चाहिँ रेप केस गर्ने क्या, अनि घरमा मलाई अब आश्रममा पनि धेरै गलत भयो, अनि विश्वास नगरेर मेरो विश्वास नमानेर मलाई चाहिँ उहाँ उसमा लगेर के अरे सामाकोसमा ल्याएर छोड्यो। अनि त्यहाँबाट म भागेको थिएँ, त्यहाँबाट त्यहाँनिर म गएँ पछि। मेरो कपडा पनि टन्नाटन थियो, एक झोला थियो, अनि सबै नगरपालिकाले दिइहाल्यो, आखिरीमा लास्ट टाइममा मेरै विजय थियो। अनि त्यही भएर म नगइकन भागेर काठमाडौँ, अनि त्यहाँबाट यतै आइबसेको, यहीँको यहीँ छ अहिलेसम्म।
बाटोमा सुत्दा गाह्रो हुँदैन त? छोरा मान्छेहरूले दुःख दिँदैन?
दुःख त दिन त दिन्छ, तर यहाँको अङ्कल, यो होटलको अङ्कलहरू माथि चिच्याइदिन्छ हुन्छ, मैले गएर चिच्याइदिन्छु, अङ्कल मान्छे आएछ भने चाहिँ अङ्कल माथिबाट हेरिदिनुहुन्छ, केही पनि भन्दैन त्यस्तो छ।
अनि दुई चारजनालाई त मलाई होइन बाटोमा अब्युज भयो, छोराको मान्छेहरूले दुःख दियो भनेर भन्नुभएको रहेछ, मलाई आएको थियो।
हजुर
हो त? त्यो सत्य हो त?
हजुर हो, त्यो सत्य हो। त्यो यस्तो क्या, अब मलाई पहिला सुरु मलाई इन्डियामा के पहिला सुरु मलाई जङ्गलमा पनि रेप केस परेको थियो पहिला घरमै हुँदा, अनि जङ्गलमा पनि बलात्कार केस पऱ्यो, म भागेँ कि घरबाट। म घरमा बस्नु नमन लागेर बाबा मम्मीले होइन भने होइन भने म झुट बोलेको जस्तो लाग्यो नि त, अनि त्यही भएर म घरमा भागेर अनि म घर नगइकन म काठमाडौँमै वरपर अब धेरै संस्था चालिसक्यो अहिलेसम्म म घर नगइकन यताउति बरु अब संस्था धेरै संस्था चालिसक्यो कि, तर मलाई राम्रो भनेको मलाई पढ्नु र आफ्नो कर्तव्य देखाउनु मलाई इच्छा थियो क्या। तर मैले संस्था मैले उता रानी वनमा पनि मैले धेरै काम गरेको, त्यहाँ आश्रमको एकजना तेजबहादुर लो भन्ने हुन्छ, उहाँको कसरी हुन्छ, उहाँलाई सबै कुरा थाहा छ, मैले के के काम गरेँ के के गरेँ सबै थाहा हुन्छ।
हो।
नम्बर पनि मैले राखेको छु, त्यो पनि स्विच अफ गरिदिएको।
ए, यो मोबाइल चाहिँ कहाँबाट आयो यो?
यो चाहिँ मैले यहीँबाट यहाँ सबै पैसा दिए हुन्छ नि, त्यही पैसाले किनेको यो चाहिँ।
मागेको पैसाले?
हजुर, मागेको चाहिँ मैले मागेको उहाँ आफै ल्याइदिनुहुन्छ क्या।
अनि कसरी माग्छ
आफै दिएको पैसा।
हो?
ए,
बाटोमा बस्दा ए दुःख पाइछे चेलीले भनेर आफै दिनुहुन्छ?
हजुर हजुर, त्यो यस्तो मैले पढ्छु नि त।
अनि तिम्रो घाउ यहाँ त पहिला थिएन रे, अहिले कसरी भयो त?
यो 24 यो के गिजा सुन्ने थियो, औषधिहरू पनि खाइयो, दाँत किराले खाएको थियो नि भैया, अनि दाँत किराले खाएपछि अनि त दाँत किरा खाए सुन्ने धेरै फुल्लियो, औषध पनि धेरै खाइयो। त्यसो हस्पिटलमा गएर अनि डक्टर सुई लगाएर भित्रबाट, अनि त्यही औषधि खाएको कारण त्यो दाँतबाट गिजा त्यो निक्ल्यो क्या आँखा।
ए, अनि तिमी यहीँ बस्ने नि, यहीँ आएर लुगाहरू पनि दिनुहुन्छ मान्छेले?
हजुर दिनुहुन्छ। आज अहिले भर्खर कति एउटा कपडा ल्याइदिनु भयो, हेर्नुहुन्छ
कति माया गर्नुहुँदो हो, कति माया गर्नुहुँदो रहेछ त तिमीलाई त है?
उयो मलाई आज भर्खर ल्याइदिनु भएको यहाँ,
ए आहा, कस्तो राम्रो है। ल धन्यवाद भन्नु न त।
आज भर्खर। मैले धन्यवाद, मैले welcome भनेर thank you ma'am भनेको, उहाँले welcome भन्नुभयो।
कस्तो तिमी ज्ञानी रहेछ है।
ज्ञानी त म धेरै ज्ञानी थिएँ नि। फेरि मेरो हेडराइटिङ हेर्नुहुन्छ
ल हेरौँ त।
एकछिन वेट है, मैले मेरो हेडराइटिङ देखाउँछु नि तपाईँलाई।
ह्यान्डराइटिङ पनि लेख्न आउँछ तिमीलाई?
आउँछ नि, मैले पढ्छु त।
ह्यान्डराइटिङ एकदम राम्रो छ अरे उसको।
ए आहा, कति राम्रो।
तर मेरो नाम मैले उल्टो पाल्टो गरेको छु।
अँ
मेरो नाम चाहिँ प्रीति पूजा विक भनेर चाहिँ यहाँ पूजा दिदीको नाम हो विक चाहिँ।
अँ अँ
तर मैले भनेको चाहिँ यो नाम कसैलाई पनि नभन्नु है, फेरि मेरो बिजत गरिदिन्छ क्या, त्यही भएर होइन मतलब अनि प्रीति विक भनेर चाहिँ होइन, plus A plus B plus लेखेको छ, क्लास 10 नम्बर 1 होइन।
ल ल, किन बिजेत हुनु नि? अँ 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 ए ए ए
अनि विषय नेपाली अङ्ग्रेजी लेखाएको छ यहाँ, इङ्ग्लिस र नेपाली अङ्ग्रेजी।
अँ अँ
मेरो प्यारी पूजा विक, अनि के अरे दिदीको नाम पनि लेखाएको छ यहाँ, मेटिदिएको क्या अनि पूजा मेरो विष्णु अछामी, तर यहाँ दिदीको नाम हो।
अँ ए ए ए अँ अँ।
अनि यहाँ चाहिँ सायरी पनि लेखाएको छु।
ल सायरी सुनाउ त आफूले।
तिमी 10 देऊ म 20 दिन्छु, तिम्रो काला देऊ म 1 किस दिन्छु, तिमी 20 देऊ म 40 दिन्छु, तिम्रो काला देऊ म 2वटा किस दिन्छु।
ए त्यस्तो कविता लेखिदियो।
आफैले। हजुर, अहिले चाहिँ मेरो साथी यो होस्टेलको साथीको यो फतवान चिन्नु भएको छ हजुरले? हो, उहाँ साथीको नाम यो चाहिँ यो समृता महर्जन, स्वस्तिका बस्नेत, अनि सोनिया महर्जन, कीर्ति श्रेष्ठ, युन्सा लिम्बू, मनिषा नेपाली, अनि रबिना, नबिना, नबिना त नमी लेखाएको छ, अनि भानु धामी, सङ्गीता के अरे रोकाया, बिलकला रोकाया, डोल्मा तामाङ, सीता अधिकारी, हरिश अधिकारी, नेहा
ए निता,
खातुन, रिङ्कु खातुन, पार्वती कुमार, अनि के अरे इन्दिरा आचार्य, विपना विक, पूजा माझी।
इन्दिरा, विपना विक, ओहो सबै साथीहरू। अनि यहाँ डर लाग्यो कि लागेन? त्यहाँ सुत्दाखेरि एक्लै सुत्दा चाहिँ डर लाग्दैन?
यहाँ डर चाहिँ लाग्दैन यहाँ, किनकि यहाँ धेरै मान्छेहरू आउन जानु हुँदैन नि, बाटो छेका छ नि त साइडमा, अनि यहाँ चाहिँ केही पनि गर्नु पाउँदैन।
अनि तिमीले मिठो गीत पनि गाउँछ रे, स्वर एकदम राम्रो छ।
अनि हजुर, एकछिन है, मैले यहाँ लेखेको छु यो गीत।
ल एउटा गाइदेऊ न। ल सुनौँ त।
टाढाको बाटो बजाउँदै आएको मायालाई देखेर, ए काठमाडौँमा जाँदा किनेको चकटी, किनेको चकटी, घरमा आउँदा बुढीले लखटी डालिङ लुक्यो चरीले टेकेर, टाढाको बाटो बजाउँदै आएको मायालाई देखेर।
आहा, कस्तो राम्रो गाउँदो रहेछ त।
Thank you ma'am.
अनि
अनि यो कविता पनि छ है, के तिमीले मलाई टाढासम्म लिएर आएको छौ होइन, तर तिमीले पनि अर्को केटी पाएको छौ र, तर तिमीले पनि अर्को केटा पाएको छौ र, तर तिमीले पनि शङ्का गरेको हो, तिमीले पनि म माथि शङ्का गरेको हो, हामी मिलेर बसौँ होला ल, हुन्छ हामी मिलेर बसौँ होला ल, I love you. यहाँ पूजा लेख्न लगाएको थिएँ, के दिएको कि मैले प्रीति लेखेको, अनि यहाँ सायरी चाहिँ अघि केही हो यो चाहिँ, तिमी 10 देऊ म 20 दिन्छु, तिमीलाई गाला देऊ म 1 किस दिन्छु, तिमी 20 देऊ म 40 दिन्छु, तिम्रो गाला देऊ म 2वटा किस दिन्छु।
हो। ए
यो सायरी। अनि यो एबिसी यो चाहिँ, अनि यो मल्टिप्लाई मैले अर्को कपीमा सारेको छ, त के 62सम्म सारेको छु।
यस्तो लेख्यौ। अँ ए हो।
यो दादाको यो चाहिँ यहाँ माथिल्लोको यो उसको हो, यो के अरे के लक्ष्मण बस्नेत दादाको, मैले दादा भन्छु उहाँलाई, उहाँ चर्च जानुहुन्छ तर हामीले जय मसीह भन्नुपर्छ बिहान बेलुकी,
अँ ए बिहान बेलुकै भन्नुपर्छ?
बिहान मात्रै, मतलब अफिस नआउँदा मैले फोन गरेर भन्छु जय मसीह गुड मर्निङ भनिदिन्छु, उहाँहरूले भन्नुहुन्छ।
ए अँ हो। अनि तिमीले कतै काहीँ होइन बस्दाखेरि अलिकति डिप्रेसन भएर अलिकति टेन्सन भएर औषधि खाथ्यौ कि थिएन?
हजुर, मेरो पहिला मैले औषधि त खाइरहेको थिएँ, मेरो हस्पिटलमा बच्चा चलिरहेको थियो, पैसा तिर्नु सकेन, कति 4 लाख रुपियाँ बढी खर्च भइसकेको थिएँ।
ए हो र? अनि तिमी कति वर्षको भयो?
मैले 21।
21 वर्षको भयो। अनि यहीँ सुत्ने, यहीँ खाने, अनि पानी उ त्यो जग रहेछ नि त।
नै जग होइन त बोतल हो, यहाँ माथि दिदीले दिनुभएको।
ए हो।
नागरिकताहरू केही छ?
मेरो चाहिँ नागरिकता बनाएको छैन,
अनि खाना चाहिँ
नानी सुत्ने ठाउँमा जाउँ न, कहाँ
कार्डहरू केही स्कुलको कार्डहरू छ?
मेरो स्कुल कार्ड उतै छ होस्टेलमा,
सुत्दो रहेछ हेरौँ न।
नानु कहाँ सुत्दो रहेछ हेरौँ न त म।
होस्टेल त्यही त्यहाँको दादाजीसँग हुन्छ होला।
हो
कहाँनिर त्यो सटरको अगाडि हो?
त्यहाँ। हजुर, यो हेर्दै झुन्डाएको छ पुरानो, यो माथिल्लो।
कुन ठाउँ भन्नु त? ऊ त्यो माथि दोस्रो तला।
हजुर, त्यही हो।
ए त्यहाँ बाहिर सुत्ने हो?
हजुर, त्यहीँ हामी सुत्नुहुन्छ।
ए।
हो। अनि कति कति वर्ष भयो तिनकुनेमै बस्या वरिपरि?
म यतातिर बसेको कति 8 महिना जति नै भयो।
हो। ए
अब म पहिला पहिला म बाहिर बाहिर पनि बस्ने गरेको थियो, तर म यहीँ इन्टिकनमा मात्रै बसेको 8 महिना ठ्याक्कै भयो।
भयो है। अनि खानामा के मिठो लाग्छ नि तिमीलाई?
मलाई खानामा त जे पनि मिठो लाग्छ, तर अरू के भन्दा चाहिँ त्यो भेन्टा अनि चिप्ली भेन्डी त्यस्तो चाहिँ मलाई बिल्कुल मन परेन, म खाँदिनँ नि।
मन पर्दैन? है।
अनि धेरै खाने भनेको अन्डा मासु अनि के काउली यताउति त्यस्तो मलाई धेरै मनपर्छ।
धेरै खाने चाहिँ के नि? ए
अनि बिहानमा चाहिँ मैले मुख धुन्छ, ब्रस गर्छ, अनि ब्रस गरेर अनि अब आफ्नो चिनेको मान्छे कोही नजिक मान्छे कोही छ भने फोन गरिहाल्यो, जय मसीह गुड मर्निङ भनिदिन्छु, अनि उहाँहरूले भन्नुहुन्छ।
हो। ए
ब्यालेन्स चाहिँ कसले हालिदिन्छ त?
हजुर, ब्यालेन्स अब मान्छेहरूले कसै 100 रुपियाँ कसै 50 रुपियाँ दिए हाल्छन्, त्यसैले हाल्छ मैले।
ब्यालेन्स चाहिँ कसले हालिदिन्छ?
तर भएन भने नि अब त्यतिकै होस्, अब त्यतिकै छोडिदिन्छु त्यतिकै। आज पनि मैले 50 रुपियाँ हालेको, जम्मा कति 16 रुपियाँ मात्रै छ। अघि कतिलाई कल गरेँ आमा, दादालाई गऱ्यो।
उसको नम्बर चाहिँ कसरी पायो उहाँ म्यामको?
कसको? ए उहाँको म्यामको त मैले यहाँ पूजा दिदी हुनुहुन्छ, पूजा विक भन्ने, उहाँले दिनुभएको।
के भन्नुभयो र दिनुभयो?
के अरे तिमी यो स्न्याक संस्थालाई कुनै मान्छेहरूलाई फोन गर्न लगाऊ, उहाँले उस गर्नुहुन्छ भन्नुभयो। फेरि मैले के सोचेको पनि उहाँ पनि फोन गरेँ, उहाँलाई पनि सोध्छु जान पाउँछ पाउँदैन भनेर यसो कोसिस।
अनि त्यो दिदी आउन सक्नुहुन्छ अहिले? तिमीलाई जसले भनिदिनु भएको त्यो दिदी आउन सक्नुहुन्छ यहाँ?
त्यो दिदी त अहिले खै भन्यो, तपाईँ आफै कुरा गर्नु न, उहाँको नम्बर छ मसँग।
छ। उहाँले चाहिँ उहाँ लग्यो भने तिमीलाई राम्रो हुन्छ भन्नुभयो हो।
नाता पर्ने हो।
होइन, यहीँबाट चिन्दैन भएको।
ल अब हामी जाने त है।
हुन्छ,
चना चटपटे दाइसँग एकछिन सोधौँ न पहिले के हो भनेर।
अनि यो यहाँ पानीपुरी दाइसँग तिम्रो
होइन
हामी चाहिँ नेपाल स्नेही काखबाट आज हामी यहाँनिर तिनकुने तिर आएको छौँ। एकजना बहिनीलाई यहाँ गाह्रो छ भनेर धेरैजना धेरै मान्छेहरूले कल गर्नुभयो। बहिनीको अलिकति चाहिँ होस छ है उहाँको। अब पहिला चाहिँ औषधिहरू पनि खानुहुँदो रहेछ, धेरै आश्रमतिर पनि बसे भन्नुहुन्छ होइन। र उहाँको पनि कुरा सुन्यौँ र धेरै यहाँबाट धेरैजना मिडियाबाट धेरैजना शुभचिन्तकहरू भनौँ होइन, उहाँहरूले चाहिँ हामीलाई कल गरेर यस्तो यस्तो बहिनी छ, सडकमै बस्नुहुन्छ भनेपछि उहाँको बस्ने पनि हामीले हेऱ्यौँ। सडकमै बस्नुहुन्छ यहाँ सडककै छेउमा।
त्यो हेलमेटै हेलमेट झुन्डाइरहेको छ नि, हो त्यो पसल बन्द भएपछि चाहिँ त्यहाँ सुत्नु हुँदो रहेछ कि।
हजुर, त्यहाँ दोस्रो तलामा चाहिँ बाहिरपट्टि बरन्डामा सुत्नुहुँदो रहेछ, सटर बाहिर।
तिम्रो आचरणहरू सबै ठिक छ अरे।
अनि उहाँसँग पैसा यहाँ जम्मा गरेर मोबाइल पनि किन्नुभएको रहेछ।
भनिदिन्छु तिम्रो बानी व्यवहारहरू एकदम राम्रो छ, ठिक छ, राम्रो
अनि श्रीनाथजी के पाउनुभयो भन्नु त अब उहाँको?
यो होइन हामीलाई लगभग जुलाई यो लकडाउन
लिएर आउनु
हामीलाई धेरै मान्छेले फोन गर्नुभयो कि, अनि यसो हेर्दाखेरि चाहिँ अलिकति नर्मलै हो कि भन्ने जस्तो पनि हामीलाई लाग्यो होइन। धेरै धेरै कलहरू आयो, एकदमै अनगिन्ती कलहरू आयो हाम्रो केशव सरलाई, मलाई, इभन अफिसमै पनि होइन धेरै कल आयो। अनि उसलाई पनि हाम्रो नम्बर यतिजनाले दिनुभएको रहेछ, कसले मोबाइल पनि होइन हातमा दिनुभएको छ। अनि बाटोमा बस्ने भएपछि दुई चार पैसा दिनुहुन्छ नि त, त्यही कुराले पनि उसले किनेर हामीलाई के अरे रिचार्ज कार्ड किनेर हामीलाई कल गर्न थाल्यो के। अनि गऱ्यो, अनि रिसाउने कलमा पनि त्यो होइन तपाईँहरू लिन आउनुहोस् म तपाईँहरूसँग बस्छु भनेर के त्यस्तो गर्न थाल्यो। अनि ठिकै छ नि त, के गर्न सकिन्छ भनेर हामीले चाहिँ होइन हिजो अब्जर्भ गऱ्यौँ, हिजो हेऱ्यौँ हामीले ऊ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो यो हेलमेटै हेलमेट झुन्डाइरहेको छ नि त्यसको तल सुत्दो रहेछ। अनि दिनभरि चाहिँ उता उता लुगाहरू पुरै छ उसको लुगा, यो बस बिसाउनेमा लुगा छ्याल प्याल छ। अनि यहाँ चाहिँ ऊ बस्दो रहेछ दिनभरि चाहिँ, खाना चाहिँ कसैले चाहिँ ल्याएर दिनु हुँदो रहेछ होइन। अनि कसै कसैले चाहिँ अब पैसा दिने कतै गएर खाने त्यस्तो गरिराख्नु भएको रहेछ। उहाँको जीवनलाई केही सुधार्न सक्छौँ कि भन्ने एउटा सानो प्रयास गरेका छौँ होइन।
हामी तिनजना
अब हेर्दाखेरि अलिअलि पढ्न जानेको जस्तो पनि देखिन्छ। अनि एज पनि राम्रो सानो नै छ नि त, बिचरा बच्चै छ होइन।
म यहाँ छु, दिदी
21 वर्ष भनिरहेछ। हजुर, भर्खरकै छ।
21 वर्ष छ।
अब उसलाई सुधार गरेर उसको सिङ्गो लाइफ नै बाँकी छ।
हजुर हजुर, सिङ्गल लाइफै छ, केही गर्न सकिन्छ कि भनेर हामीले प्रयास गरेका छौँ। सबैले आशीर्वाद दिनु होला, किनभने आजसम्म होइन सबैको आशीर्वादले हामीले रेस्क्यु गरेका सम्पूर्ण कोही निको भएर घर जान सक्नु भएको छ भने होइन, कोही चाहिँ त्यहीँ नेपाली स्नेही काखमै सेवा गरेर बस्न सक्ने हुनुभएको छ, कोही निको नहुनु भएकोले सेवा प्राप्त गरिराख्नु भएको छ। सबैले आशीर्वाद दिनु होला यी नानीलाई पनि भन्न चाहन्छु।
अब हामी उहाँलाई लिएर जाँदैछौँ।
हजुर, हामी लिएर जाँदैछौँ। हामी पहिला प्रहरीलाई होइन खबर गरेका छौँ, उहाँ त्यहाँबाट चाहिँ मुचुल्का उठाएर अनि लिएर जाँदैछौँ।
हजुर हस्, thank you so much.
Thank you.
त्यही भएर मैले भनेर आउनु पैसा म
बस न त, तिमी त्यहीँ बस, प्रसाद सर अगाडि बस।
अगाडि म उताबाट आउँछु।
ल बस, ल तिमी बिचमा बस है सानो। सबैले शुभकामना दिनु होला उसलाई है, हामीले एउटा प्रयास गरेका छौँ।
ल बहिनी, बाई बाई।
Bye bye.
ल ज्ञानी भएर बस्नु ल।
हस्।